एपिएफ क्लबका खेलाडीहरूलाई हामी स्वागत गरिसकेका छौँ रामपुर महोत्सव कप 2081 का लागि। यतिखेर भने हामी एपिएफ क्लब रामपुर महोत्सव कपका लागि एपिएफ क्लबलाई हामी स्वागत गरिसकेका छौँ। हामी रामपुर पाल्पाको यो छैठौँ रामपुर महोत्सव कप 2081 का लागि हामी तयारीमा जुटिरहेका छौँ। भोलिका दिनमा हामीले अन्य खेलाडीहरूलाई पनि यसरी नै स्वागत गर्नेछौँ। आजसम्म भने हामीले एपिएफ क्लबलाई स्वागत गरेको यो भिडियो मार्फत हामीले जानकारी गराउन चाहन्छौँ। जुन टाइगर कपको लागि महाभिडन्तमा उभिरहेका थिए एपिएफ क्लब, सोही टाइगर कप पछाडि आज हामीले पाल्पा रामपुरमा स्वागत गरेका छौँ। टाइगर कपमा जुन खेलाडीले डेब्यू गरिरहेका थिए उही खेलाडीहरूलाई मात्रै हामीले आजको यो सेटमा देखिरहेका छौँ। आजको हामीले यो welcome सेरेमनीमा हामी देखिरहेका छौँ। तर भोलिका दिनमा सोही टाइगर कपमा डेब्यू गरेका खेलाडी बाहेक अन्य खेलाडीहरू एपिएफका अन्य खेलाडीहरू हामीले रामपुर पाल्पाको यो रामपुर महोत्सव कपमा हामीले देख्न पाइन्छ कि नै भन्ने विषयमा पनि हामीले एकछिन पछाडि बुझ्नेछौँ। सम्भवतः हुँदासम्म हामीले ती कुराहरू पनि हामीले यही भिडियोमा समेट्ने कोसिस गर्नेछौँ। र प्रत्यक्ष प्रसारणका लागि हामी मेरो खबर टिभीबाट रामपुर महोत्सव कप आउने भन्ने पनि जानकारी गराउन चाहन्छौँ। आजसम्म हामीले एपिएफ क्लबलाई स्वागत गरिसकेका छौँ। भोलिसम्ममा अन्य खेलाडी लगायतका अन्य खेलाडीहरूलाई पनि हामी स्वागत गर्नेछौँ। सुन्नमा आएको छ टाइगर कप एक दिन पछाडि लम्बिएको हुनाले जुन 20 गतेदेखि सुरु हुने गेम हो सोही गेम चाहिँ फेरि 21मा पुग्ने भन्ने आयोजकबाट आएको छ। तर आधिकारिक कुरा भने म यही क्लबका संयोजकसँग पनि कुरा गरेको हामीले राख्नेछौँ। अहिलेलाई भने हामी स्वागत गरेका यो भिडियोहरू हेरिसक्नु भएको छ। भोलिका दिनमा अन्य विभागीय टोलीहरू पनि आउने भिडियोहरू हामीले राख्नेछौँ। आज भने हामी हर्टली स्वागत गरिसकेका छौँ रामपुर महोत्सव कप 2081 का लागि एपिएफ क्लबलाई। यतिखेर भने हामी रामपुर पाल्पाको रामपुर महोत्सव कप 2081 का लागि एपिएफ क्लबलाई हामी स्वागत गरिसकेका छौँ। र यहाँ जुन एपिएफ छ यता रामपुरको एपिएफ इन्चार्ज पनि हामी स्वागत गर्नका लागि उपस्थित भइसकेका छौँ। यतिखेर नेपाल पुलिस फोर्स रामपुरका इन्चार्ज इन्सपेक्टरले यतिखेर स्वागत गरेको हामीले देखिरहेका छौँ। पक्कै पनि भोलिका दिनमा उहाँले आफ्नो टिमलाई पनि स्वागत गर्नेछौँ। आज हामी नेपाल एपिएफ क्लबलाई स्वागत गरे जस्तै भोलिका दिनमा पक्कै पनि नेपाल पुलिसको आफ्नै टिमलाई स्वागत पक्कै पनि गर्नेछ, हामी यो आशावादी गर्छौँ। नेपाल पुलिस फोर्स पनि आउने हामी जानकारी गरे पाइरहेका छौँ। यतिखेर एपिएफ क्लबका भित्र स्वागत गरेको हामी भिडियो राख्नेछौँ है त। गीत बजिरहेको छ, अर्जुन सापकोटाको बेजोड प्रस्तुत भइरहेको छ है।
चाहन्छु र सँगसँगै अहिलेको यो भलिबल खेलका संयोजक कमल राणाजीलाई पनि स्टेजमा आमन्त्रित गर्छु। म खेलाडीहरूलाई स्टेजमा आमन्त्रित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रहरी निरीक्षक कमल पन्थीजीलाई पनि स्वागत कार्यक्रममा सहभागी भइदिएको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रहरी निरीक्षक रामबहादुर नेपाली सरलाई स्वागत कार्यक्रमका सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला एपिएफको टिम आइसक्नु भएको छ र एपिएफका टिम क्याप्टेन महेन्द्र श्रेष्ठजीलाई म स्टेजमा आमन्त्रित गर्छु। मालाले स्वागत गर्नको लागि रामपुर दोब्यान सङ्घको सिङ्गो टिम लगायत सबैमा अनुरोध गर्न चाहन्छु। यस्तै गरी राजकुमार निरौलाजी, विनोद चन्द, सुनिल घरती मगर, रमेश विक, रूपेन्द्र नेपाली, सन्तोष महत, सरोज बर्देवा, बलदेव धामी, शैलेन्द्र यादव, सुरेन्द्र खत्री, दिपेश कुँवर र टिम कोच रहनु भएको छ पुष्पजङ मल्ल, सहायक टिम कोच रहनु भएको छ सुरेश चौधरी, यसै गरी टिम म्यानेजर रहनु भएको छ विजय केसी।
यहाँहरू सबैलाई म रामपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पर्सिदेखि यो राष्ट्रिय स्तरको भलिबल खेल सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा म उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टाइगर कप आज भोलि समापन हुँदैछ, त्यस पछाडि राष्ट्रिय खेलाडीहरूको उपस्थिति रहनेछ। नेपाल आर्मीको टिम पनि उपस्थित रहनेछ। त्यस्तै गरी नेपाल प्रहरीको टिम, मणिमुकुन्द क्लब, यसै गरी गण्डकी प्रदेशको भलिबल टिम पनि निस्ती गाउँपालिकाको तर्फबाट प्रतिनिधित्व गर्दैछ। यसैले सम्पूर्ण भलिबल प्रेमी महानुभावहरूलाई म पर्सिदेखि गेम सञ्चालन हुने हुँदा यहाँहरूले यो समयलाई भरपुर तरिकाले सदुपयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै एउटा फोटो सेसनमा सहभागी भइदिनुको लागि अनुरोध गर्दै अबको पुनः साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि गायिका आजको कार्यक्रम सञ्चालिका कल्पना कुसुमजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। चौथो रामपुर मेला 2081 का आयोजक रामपुर उद्योग वाणिज्य सङ्घका महासचिव आफैमा अत्यन्तै कुशल कार्यक्रम सञ्चालक पुरुषोत्तम केसी सरलाई र उपस्थित सम्पूर्ण पर्सि 21 गतेदेखि हुन लागेको राष्ट्रिय स्तरको भलिबल प्रतियोगिताको लागि आउनुभएका सम्पूर्ण खेलाडी अतिथिज्यूहरूलाई पनि हामी आयोजकको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँहरू सबैलाई चुली निम्तो दिन चाहन्छौँ। सबैजना आउनुहोला। भोलिका आकर्षक कलाकार यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। पाल्पाको माटोले जन्माएको कलाकार शिरिष देवकोटा, राज सिगदेल, रामजी पौडेल, हरिकला कान्छीको साथमा लोकदोरी प्रतियोगिता पनि रहनेछ भन्दै अब भने केही समय अगाडि आज मात्रै सम्पन्न भएको दोहोरी
हजुर।
पहिलो चरणमा पृथ्वी टेलिभिजनका पुरुष साथीले गाउनुभएको थियो भने नमस्ते होटेल रामपुरका महिला साथीले गाउनुभएको थियो। पृथ्वी टेलिभिजनका पुरुष मित्रले सुरुमा अत्यन्त राम्रो
यतिखेर भने नेपाल एपिएफ क्लबका खेलाडीहरू महोत्सव अवलोकन गर्दै हुनुहुन्छ।
गीतहरूबाट सुरु गर्दै जानुभयो। बिचमा गएपछि दुईटा टुक्का दुईटा गीतमै अन्त्य अनुप्रासले उहाँलाई घात गरेको छ, अन्त्य अनुप्रास बिग्रेको छ।
हामी पनि
र पछिल्लो चरणमा नमस्ते होटेल रामपुरको पुरुष साथीले र पृथ्वी टेलिभिजनको महिला विपना खनाल बहिनीले गाउनुभयो अत्यन्तै मिठो गीत।
नेपाल एपिएफ क्लबका खेलाडी साथीहरू यतिखेर
दुवैजनाको गीतमा खोक्ला र मुखान खोज्न पर्ने थियो। खेल्दै खेल्दै जाँदा सातौँ टुक्कामा बहिनी पृथ्वी टेलिभिजनकी बहिनीले अन्त्य अनुप्रास र सुरुवातीको गीतमा 464.5 अङ्क प्राप्त गरी जम्मा अङ्क 4.5 अङ्कले नमस्ते होटेल रामपुर विजयी भएको र फाइनलमा यानि कि प्रथमको लागि 51,000को लागि सङ्घर्षको मैदानमा टेकेको छ र 21,000को लागि पृथ्वी टेलिभिजन तयार छ र उहाँहरूको पर्सि यानि कि 21 गते प्रतिस्पर्धा हुने कुरा पनि जानकारी गराउन चाहन्छु।
यतिखेर रामपुर महोत्सव अवलोकनमा
र आज विजयी हुनेको 22 गते फाइनलमा मात्रै प्रस्तुति रहने प्रतियोगिता हुने हुँदा तृतीय स्थानको लागि ठिक 1 बजे यो स्टेजमा
महोत्सवमा इन्जोय गर्दैछन्। यतिखेर नेपाल एपिएफ क्लबका महोत्सवमा इन्जोय गर्दैछन् यतिखेर नेपाल एपिएफ क्लबका खेलाडी साथीहरू।
उपस्थित हुनको लागि अनुरोध गर्दै सबै दर्शक भगवानहरूको लागि हार्दिक हार्दिक सम्मान र धन्यवाद।
हामी देखिरहेका छौँ रामपुर महोत्सवमा यतिखेर।
भोलि हामीले श्रीनगर होटेल र दोहोरी
Hello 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 hello
घमासान दोहोरी प्रस्तुत गर्नेछौँ। त्यसैले यहाँहरू सबैलाई 1 बजे त्यो दोहोरी सुन्नको लागि आइदिन अनुरोध गर्दै म बिदा हुन्छु।
आइसकेका छन् खेलाडीहरू, सबै
जय हिन्द, जय सङ्गीत।
इन्जोय गरिरहेका छन्।
धेरै धेरै धन्यवाद छ। दोहोरी गीत प्रतियोगिताका निर्णायक संयोजक आदरणीय नारायण खनाल लेकालीज्यूलाई र भोलिको लागि शुभकामना हामी दिन चाहन्छौँ आयोजक रामपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट सम्पूर्ण प्रतियोगीज्यूहरूलाई।
आजलाई सामान
यतिखेर हामी छौँ चौथो रामपुर महोत्सव कृषि प्रदर्शनी एवं व्यापार मेला 2081 र आजका प्रमुख आकर्षक कलाकार गायक अर्जुन सापकोटाज्यूसँगै
एउटा ग्रुपको हानौँ न यहीँ के, म ग्रुपमा हान्छु ल, एउटा ग्रुपको ल।
सम्मान छ।
भोलि यसै गरी नै हामी नेपाल आर्मी क्लबका खेलाडी, त्यस्तै गरी नेपाल पुलिसका खेलाडी साथीहरूलाई यसै गरी नै हामी भोलि स्वागत गर्नेछौँ।
धेरै धेरै सम्मान छ। तपाईँलाई पनि मेकअप गर्न पर्यो, हेयर स्टाइल गर्नु पर्यो भने रहनेछ।
म भने आज भ्लगमा छु यहाँका खेलाडी साथीहरूसँग, अनि मसँग विशेष गरी मेरो खबर टिभीमा लाइभ आउनेछ, पक्कै पनि लाइभ प्रसारण हुनेछ। हामी भने खेलाडीहरूसँगै रमाउँदैछौँ महोत्सवमा। बलदेव सिंह धामी, रविन्द्र गैरे, सुनिल घरती र लगायतको सबै टोली छ यतिखेर भने हामी समेत। हेलो हेलो सुनिल घरतीजी, स्वागत छ। कतिको एक्साइटेड हुनुहुन्छ रामपुर पाल्पामा? बवाल भइरहेछ नि होइन? हो।
अनि यहाँ यता यादव, यो मलाई चाहिँ माला चाहिँ होइन, म यादवलाई हस्तान्तरण गर्न चाहन्छु।
ल ल ल, शैलेन्द्र यादवलाई है। ठिक छ ठिक छ ठिक छ, चलिरहेछ। हामी स्वागत गर्दैछौँ यता यहाँका खेलाडीहरूलाई। महेन्द्र श्रेष्ठ टिम क्याप्टेन लगायतको टोलीलाई हामी स्वागत गरिसकेका छौँ। भोलिका दिनमा हामी सरोज प्रतिभा लगायतको टोलीले पनि स्वागत गर्नेछौँ पक्कै पनि। रूपेन्द्र गैरे कतिको एक्साइटेड छ रामपुर पाल्पामा? हो, ल ठिक छ ठिक छ। हेलो हेलो हेलो, नमस्कार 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 नमस्कार। ठिक छ। हामी यता घुमिराखेका छौँ हामी रामपुरको महोत्सवमा खेलाडीहरूसँगै। ओ सरी, ए खै हरि, अब हामी रामपुर महोत्सवलाई बाई बाई गर्नेछौँ पक्कै पनि। ए यतिखेर यो के हो? खुँदो हो? ओहो, खुँदो पाक्दैछ यहाँ। ओहो, रामपुरको स्पेसल खुँदो।
हेलो, कुदो खाने
ल है, खुँदो खुँदो। अब यहाँ खुँदो खाने कार्यक्रम हुन गइरहेको छ हाम्रो। स्र्याप्प स्र्याप्प खुँदो है,
एचे बनाउँछ क्या।
स्र्याप्प स्र्याप्प खुँदो हो कि यहाँ खाने। यसले बलवान बनाउँछ है। एक कप खाम्दा नि त, स्र्याप्प पारौँ त।
कस्तो खुदो हो नि यो त,
खानुपर्छ, यसले बलवान बनाउँछ यार। ऊ ए उता उता
म त मिचिन्छु कि मलाई याद हुन्छ।
हो
यहाँ भयो, यहाँ भयो। एक ठाउँ लास्ट, एक ठाउँ।
खै खुँदो
1 2 3 4 5 6 7
नङ्गल्ला
12।
सरप्प पारौँ खै। मिठो रहेछ है साथीहरू।
भएर भाइ उहाँ त्यहाँ 12 जना भयो कि। एउटा ल्याउनु न, एउटा ल्याउनु क्या।